एभ्रिवान, लकडाउनको बेला र म बाहिर छु cause I'm going to होइन एटिएम, किनभने लकडाउनको बेला अरू कहीँ जान मिलेन। सो अब एटिएम गएर पैसा विथड्र गर्न लागेको होइन। अनि फेरि एटिएम चाहिँ हाम्रो घरभन्दा एटलिस्ट कतिको टाढा भनेपछि it's like 20-25 minute टाढा छ के। अनि मेन रोडै निक्लिनुपर्छ होइन एटिएमको बेला नि। अनि बाइकमा नो पेट्रोल। सो बेलुकाको टाइम, अनि the time is 6 o'clock right now. अनि अब मैले चाहिँ एक्सटर्नल माइक यहाँ युज गरेको छु है, एन्ड होप साउन्ड राम्रै आयो होला। र यो रोड चाहिँ पुरै खाली छ क्या। अनि अब हेरौँ कसरी रहेछ लकडाउन असर है। अहिलेसम्म त सबै ठिकै छ। इन्भाइरोमेन्ट चाहिँ अति क्लिन के है। You can see the sky above me, बबाल छ। र मान्छे चाहिँ एकजना नि छैन, कम छ भने टोटली लेस के। अब फर्स्टमा चाहिँ अब हामीले ग्लोभ्स किन्नुपर्छ है, किनभने सेफ्टी फर्स्ट है, स्टे होम गाइज होइन। अब ग्लोभ्स किन्नु पऱ्यो, ग्लोभ्स किनेर सेनिटाइजर ब्यागमा राखेको छु। र अब हामी मेडिकल गएर ग्लोभ्स किन्न जाउँ। अब मेडिकल गएर किन्ने है। म चाहिँ मेडिकलमा होइन, you can see behind me there is medical. र मेडिकलमा अब ग्लोभ्स लिन लाग्छु र अब ग्लोभ्स लिएपछि हामी अगाडि बढ्छौँ होइन। So I'm going to the place name Ganesh Chowk, Ganesh Chowk जान लागेको छु। एन्ड इन्भाइरोमेन्ट चाहिँ यस्तो छ कि वरिपरि सनलाइट दामी, वेदर लुक्स ड्याम क्लियर है। It's day like lockdown एक महिना भयो होला है, 1 मन्थ अफ लकडाउन के। स्टार्टिङमा त जब 7 हप्ता भन्न त भनेको थिएन, 7 दिन, ए 7 हप्ता रहेछ, 7 दिनबाट डाइरेक्ट अब एक महिना बढाइदियो है केपी ओलीलाई गर्दा नि। जे हो सेफ्टीको लागि हो, सो don't feel bad होइन। तर अलिकति के सेफ्टीको लागि भयो भने अब कुनै फेसिलिटी छैन कि, like people are more dying by poverty के। अनि हङ्गरले मरिरहेको छ मान्छेहरू, किनभने खान पाएको छैन। अब पैसा हुनेले होइन, पैसा हुनेले प्रब्लम केही छैन कि, सामान गयो किन्यो थप्यो खायो होइन बस्यो, that's all के। तर जो दिनभरि कमाउँछ राति खान्छ नि, त्यो मान्छेहरू चाहिँ अति गाह्रो भइरहेको छ क्या। सो है गभर्मेन्टले अझै राहत त बाँडे हो, तर त्यति पुगेको छैन क्या। So I guess or I नि थिङ्क कि अब गभर्मेन्ट अझै धेरै के लाइक अब त्यो हुन्छ नि सरकारको ढुकुटी, त्यहाँबाट नि अब मनी निकाल्नु पर्यो, लोभी गरेर केही हुँदैन, फाइदा खोजेर पनि केही हुँदैन। किनभने अब कोरोना लाग्यो भने कति दिन हस्पिटलमा बस्छ, कति दिनको बिल फाट्छ त्यो थाहा नै छैन क्या। त्यही माथि ट्रिटमेन्ट भयो एउटा कुरा होइन। सो त्यही कारणले गर्दा होइन अब धेरै के भन्नु है, तर it's damn hard for poor peoples के, लो कास्ट फ्यामिली अर पोर पिपल हुनुहुन्छ नि अति गाह्रो के। इभन पैसा भन्ने कुरा सिद्धिन्छ होइन, आउने सोर्स एउटा पनि छैन, जाने सोर्स डेली गइरहेछ भने त्यसमा त केही गर्नु पऱ्यो नि त। लकडाउन बढाएर मात्रै भएन नि। फेरि अब हाम्रो सरकार त डेन्जर छ है, केही भन्ने बित्तिकै भ्याट बुढ तपाईँ किन भनेर जेल हालिदिइहाल्छ। सो त्योबाट नि अब बस्नु परिहाल्यो।
2,000 years later.
So म मेन रोडमा पुगेँ होइन, भर्खरै म मेन रोडमा पुगेँ। अनि मेन रोड चाहिँ पुरै खाली छ है, पछाडि हेर्न सक्नुहुन्छ। भर्खरै पुलिसको गाडी हिँड्न त हिँड्यो, अब कामले परेर निक्ल्यो होइन। अब एटिएम जाने पास खोज्न गयो भने त अब त्यो भन्दा सबभन्दा नराम्रो चिज त केही पनि होइन कि। अझै बिना रिजन निक्ले होइन, होइन। अब के खाना देऊ कि जान देऊ भन्छ नि होइन, न्युजहरूमा पनि धेरै चलिरहेको छ त्यो खाना देऊ जान देऊमा। अब सबै भने जस्तो हुँदैन नि त। लकडाउन भन्ने बित्तिकै अब टोटल्ली लकडाउन गरेर नै सक्दै छैन, किनभने अब पैसा खर्च कसले हुने के 15-20 करोड घरमा राखेको छ र आलु जस्तो होइन। त्यही भएर अब केही गर्न सकिन्न। अब कुटे कुट बारे मार भनेर हिँड्ने म त। एटिएम जानै छ नि हो, खानु परिहाल्यो होइन। लकडाउनमा अब कोरोनाबाट बचौँला तर अरूबाट मरिहाल्छ। सो पछाडि रोड चाहिँ पुरै इम्टी छ है, टोटल्ली इम्टी के। अनि अब म पनि पुग्न त लागेँ एटिएम। सो म अहिले चाहिँ गणेश चोकमा छु है। सो यो चाहिँ गणेश चोक है। गणेश चोक एरिया, इटालटार एरिया पछाडि छ। अब त्यो ब्यानर लाग्छ है चेकिङ पोस्टको अगाडि। अब this is back view है। त्यहाँ चाहिँ किन मान्छेहरू रोकेछ I don't know, maybe lockdown त्यहाँ अगाडि चेकिङ भएर होला। अब चेकपोस्ट नै आइपुग्यो। सो एटिएम चाहिँ त्यहीँ छ है। सो गाइज फाइनली डन है, सबै काम सकियो र अब म लाग्दैछु ब्याक, किनभने पुलिसको भरै छैन के, कहाँबाट आउँछ कतिखेर आउँछ के गर्छ है। सो अब जे कामको लागि आएको थियो त्यो भइसक्यो। त्यो बाटो चाहिँ पुरै खाली के, अनि which is a bit weird है, के गर्न सक्छ अब यति नै हो। अब हजुरलाई भ्यू चाहिँ अगाडिको यस्तो बवाल भएछ है, त्यो देखाउँछु है। So this is the view है, हेर्न सक्नुहुन्छ है। यहाँदेखि आँखाको अन्तिमसम्म रोड के। अब यो बेला हामी यहाँ राइडरलाई लकडाउन नभएको भए कसमहरूले आफै सोध्न सक्नुहुन्छ है, त्यो बाटोदेखि त्यहाँसम्म पुग्नलाई कति मजा आउँथ्यो होला। सो ख्यार के छैन होइन, जे भइरहेछ राम्रै भइरहेछ, त्यही माथि नि अब सबै हेरेर चल्नुपर्छ। अब एउटा राम्रो एउटा नराम्रो भनेर नै हुँदैन, के गर्नु अब यस्तै छ है। सो यताबाट पुरै खाली के। अब होटेलहरूलाई चाहिँ लास्ट लसै भयो, अब के गर्न सकिन्छ।
1 minute, 37 seconds later.
So लकडाउनको बेला अब एउटा यहाँसम्मदेखि वहाँसम्म हिँडेको नि एउटा कन्टेन्ट हुन्छ क्या, त्यही भएर कन्टेन्ट क्रिएट है, कन्टेन्ट क्रिएटेड है। अब यहाँबाट पैसा विथड्र गर्न गएको अब एउटा ब्लग जस्तै भइहाल्छ होइन, किनभने अब बाइक राइड गर्नको लागि पास चाहिन्छ, पासको लागि केही इम्पोर्टेन्ट कामै छैन। त्यही भएर हल्का अब काम नि ब्लग नि अब हामी सबै मिलेर के न के गर्नुपर्छ। Without you guys I am nothing है, त्यही भएर प्लिज सपोर्ट है, सपोर्ट गरिदिनु। अब कन्टेन्ट चाहिँ लकडाउन पछि धेरै कन्टेन्टहरू छ है, राइडको कन्टेन्ट छ, मिरर मेच, अनि त्यसपछि एनएस 200सँग राइडरसँग जाने कन्टेन्ट नि छ है। सो अब त्यो सबै चाहिँ लकडाउन पछि हुन्छ। सो फुल्ली let's hope होइन, लकडाउन जस्ट खोलोस् के, खोलोस् विथ the proper manner के।